म त यस्तो ठाउँमा जन्मिएँ, मैले केटाले तिज गाएको सुनेकै थिएन। मेरो बमबहादुर कार्की सरसँग म भर्खरै 14-15 वर्षमा भेट भएको, मैले एसएलसी गरेकै थिएन। त्यति बेला हुन्जेलसम्म भन्दा धेरै पैसामा तिजका गीत मैले नसुने आउँदा इन्द्राणी कार्यक्रम सायद विश्वमै प्रत्येक दिन साङ्गीतिक कार्यक्रम जाने वर्ल्डकै 15 वर्षमा एक दिन ब्रेक नभएको इन्द्राणी होला। त्यहाँ अहिलेसम्म साथीहरूलाई मैले हेला गरेर त होइन, तर मैले केटाको आवाज भने तिजमा दिएको छैन अहिलेसम्म, आफूले जहाँबाट त्यही हो। र अर्को कुरो मलाई के विश्वास लाग्दैन भने एउटा दरिलो सङ्गीत सेन्सर विकास बोर्ड नभएसम्म, अघि बद्री सरले भनिहाल्नुभयो, रिता थापाले भन्नुभयो, हाम्रो महासचिवले भन्नुभयो, सबैले बुमबहादुर कार्की सरले भन्नुभयो, तारा दिदीले भन्नुभयो, जसले भने पनि कुरा एउटै हो। मलाई लाग्छ हाम्रै क्षेत्रका हामीहरूले बिगारेर हो, हामीहरूले नै प्रचार प्रचार गरिदिएर ती गीत विश्वव्यापी भएका हुन्। अर्को कोही पनि दर्शकका कारणले गीत बिग्रिरहेको छ भन्नेमा मलाई लाग्दैन। दर्शकले यस्तैले भनेर कहिले भन्दैन, जस्तो जस्तो दियो त्यहीमा अनि जसले हामीले प्रचार प्रचार गरिदियो त्यही सुन्दै जाने हो। होइन भने महोत्सवमा पानीका बोतलै फालेर नचाउने हाम्रो प्रक्रिया आइराखेको बेला इन्द्राणीले थपक्क बसेर गीत गाउँदा पनि विश्वमा लाइभ दोहोरी इतिहासमा यसरी हेरे त, अब त्यही हेरे भनेर बिगार्नेतिर लाग्यो भने सकियो हामीले युट्युबलाई, त्यो त्यहाँ घाटा त केही थिएन नि। आजकल बोल्न पनि डर लाग्छ, यति मात्रै धेरै साथीहरू हुन्छ, कसको कहाँनिर के बोल्ला र त्यसलाई कसरी बङ्ग्याएर के शीर्षक राखेर फेरि त्यहाँनिर ल्याउला भनेर बसिराख्नु भएको छ। अनि यस्तो समाज भइराखेपछि मान्छेलाई अलि राम्रोलाई अझ राम्रो, झन् राम्रोलाई झन् राम्रो बनाउने अभियानमा हामी जब एकमत भएर लाग्दैनौँ तबसम्म हामीले न उयो बमबहादुर कार्की सरले भने जस्तै संस्कृति भनेको तिजको गीत मात्र होइन, संस्कृतिभित्र हाम्रा आनीबानी पनि पर्छन्, हाम्रा व्यवहार पनि पर्छन्, संस्कृतिभित्र हाम्रो खानपान पनि पर्छ, हाम्रो संस्कृतिभित्र हाम्रो समाजको प्रत्येक हाम्रो क्रियाकलापहरू पर्ने भए हुँदा हामी सबैका क्रियाकलाप सही र उपयोगी र समाजलाई दिगभर नपार्ने र पहिलेदेखि आएका कुराहरूलाई राम्रालाई अझ आत्मसात र परिष्कृत गर्दै लैजाने खालका भयो भने हुन्छ। अहिले आएका तिजका त यहाँ यति राम्रा जुन कार्यक्रममा म छुटेँ सोसरी, आज आमाको सम्झना गर्ने दिन मेरो, त्यसकारण म अघि धेरै बेर बसेँ, म पशुपतिनाथ गएँ, फर्केर आएपछि हिजो म अस्ति म गुरुदेव कामतको घरमा गएको थिएँ सिराहामा, अनि सिराहा पुगेर आउँदाखेरि आज मलाई अध्यक्षज्यूले तपाईँ त 1 बजे नै आइपुग्नु भन्नुभएको थियो, अनि कमल सरगम भाइले रातिको 11:30 बजे फोन गर्नुभएको थियो। अझ एकजना साथीले के लेखिदिनु भएछ तपाईँको बारेमा अथवा यस्तै भन्नुहुन्थ्यो। साथीहरूलाई म विनम्र अनुरोध के गर्छु भने कसैको नराम्रो लेखेर कसैलाई अब भन्नुभयो बद्री पङ्गेनजीले एकातिर यता विरोध पनि गरिरहने, भित्र वाह वाह केटो तेरो गजब गएको छ, अझ यस्तो गर ठोक यस्तो गर भन्ने हाम्रो खालको द्वैत चरित्र हामी बिचमा जबसम्म रहिरहेको छ तबसम्म समाजले फड्को मार्न सक्दैन। र अब यति राम्रो बोलिराखेका थिएँ मैले, धेरै के भनौँ, मेरा लेखी साईका भैँसा थाडाका थाडै छन्, थाडा छन् कसरी भनौँ गोठोडी पाडा छन्। यति धेरै चिन्ता र चासो गर्ने हामी छौँ, बिगार्ने पनि हामी छौँ, के भने। त्यसकारण मैले त्यही सोचिराखेको छु, दरिलो सेन्सर बोर्ड होस्, त्यो सेन्सर बोर्डले निक्लिनुभन्दा पहिला चट्ट लाएर कुन कुन गीत निक्लिँदैछ त्यो गीतलाई हेरोस्, त्यहाँबाट हेरेपछि अनि ल ओके भनेर होस्। पहिला पहिला त हामीले रेडियो नेपालमा गीत गाउन जाँदा विश्ववल्लभ सरले हेर्नुहुन्थ्यो, त्यो शब्द पनि 3 चोटिसम्म फेरि सेन्सर हुन्थ्यो। अहिले त कसैले केही हेर्नु होइन। मलाई त अहिलेका ल मलाई साँच्चै भन्ने हो भने मैले भएका तिजा गीतको लय त उयो हो नि, विषयवस्तु मात्रै फरक हो। पहिला हाम्रा दिदीबहिनीका झोलुङ्गे पुल पनि थिएनन्, झोलुङ्गे पुल पनि नहुँदा तर्न जान नसकेका कुराहरू त्यतिखेर सासूहरूले बुहारीलाई गर्ने पीडाका कुराहरू त्यहाँ आउँथ्यो होला। अहिले पनि त समस्या त जिउका त्यो छन् नि, ती पुल भत्त 2 वर्ष नहुँदै भत्किएर गएका, अनि गाउँघरमा खानेकुरो पनि केही नभएका, समाजका युवा जति विदेशमा गएका, बारीभरि बाँझै रहेका, हरेक दिन दुर्घटनाका, अहिले कति प्रतिशत यो वर्षमा कति आलु विदेशबाट आउनु पर्यो, कति प्याज विदेशबाट आयो, हामीले कसरी के गर्यौँ, यी समाजका त यावत कुराहरू त अझै थपिएका छन् नि त। त्यस कारण ती तिजले तिनै वर्षका तिनै घटित कुराहरूलाई त्यही दिदीबहिनीहरूले जसरी वर्षभरिका कुराहरूलाई बिलौनामा पोख्ने गर्दथे अथवा त्यो दिन आफ्नो अधिकारका लागि कुराहरू राख्दथे, वर्षभरि श्रीमानले अथवा घर परिवारले अथवा माइतीमा भएका अथवा माइती जान नपाएका यी कुराहरू राख्थे भने अहिले पनि त समस्या त तिनै छन् नि त, फरक शैलीले होलान्। तिनलाई राख्दाखेरि विषयवस्तु फरक हो।
अहिले मैले असाध्यै तिजको गीत मैले सिर्जना गरेर यस्तो खालको कसैले अब गाउन पाउँदैन भनेर युट्युबमा राखेर अर्को वर्ष 3 वर्ष पछाडि गीतै अर्काले हाल्न नपाउने, अलिकति गायो भने टुवाक्कै कपिराइट हान्ने तरिकाले गऱ्यो भने त पहिला झलकमानहरूको पालामा त्यसरी गाइदिएका गीत भयो, अहिलेको कलाकार कलाकारै हुन पाउँदैन थियो, सबै उनीहरूले सेन्सर हाल्ने को हुन्थ्यो ल भन्नुहोस् त। त्यस कारण हामीले दीर्घकालीन नीति नियम कानुन र दीर्घकालीन यस्ता सांस्कारिक कुरा गर्दाखेरि बडा सयौँ वर्ष पछाडि आउने समस्या, चुनौती, ती सम्भावनाहरूलाई पनि मध्यनजर राखेर हामीले बनाउनुपर्छ। अहिले आएका तिजका गीतहरूलाई तपाईँहरूले जसरी चिरफार गर्नुभयो, अहिले पहिला पहिला त पहिला जेठ नहुँदै गीत घुइँ घुइँ आउँथे, अहिले त त्यस्तो छैन। तर अझै पनि लागेको बानी कहाँ जाने भनेर कसै कसैले अर्काको देखासिकीमा गर्नुभएको छ, तिनलाई प्रचार नगरेर हामीले जे होस्, यी मलाई जहाँसम्म लाग्छ 5-6 वर्षभित्र अब यस्तै तरिकाले सबै एकजुट भएर आफूले पनि नगर्ने अर्कालाई पनि नगर भन्ने तरिकाले गयो भने तिजका गीतमा विकृति हट्छ। अहिले आएको त मलाई जहाँसम्म लाग्छ 70-80% त रत्यौली गीतलाई तिजका नामबाट आइएका छन् जस्तो लाग्छ। अब मैले नजानेर होला, बमबहादुर कार्की सरले भने जस्तै त्यसमा म पनि अनभिज्ञ होला, मलाई त्यस्तो लाग्दैन कि, किनभने हाम्रो गाउँतिर हुने तिज फरकै होला। अब पूर्वतिरको तिज सङ्गिनीलाई भन्छ, अर्कोतिर अर्कै हुन्छ, सुदूरपश्चिमतिर त्यो तिजलाई गौरा पर्वमा लगेर अर्कै तरिकाको भाकामा भन्छन्। त्यसकारण ती सबैतिरको मिलाएर यो फ्युजन गराएर हो के गराएर बनायो भने त त्यो तिजको गीतै भएन। सङ्गिनी गाउँले ठेट सङ्गिनी नै गाउनु पऱ्यो, तिजका पश्चिमाञ्चलकै गाउँले पश्चिमाञ्चलकै भाकामा गाउनु पऱ्यो।